हुन्छ, अब विशेष म एक्सर्साइज गराइहाल्छु नि आएपछि। आएपछि म विशेष एक्सर्साइज गराइहाल्छु। भुँडी त लार्थाक लुर्थुक घटाइदिइहाल्छु मैले। भुँडी लागेको छ कि भन्ने अनुमानले हो। अब ठिकै छ। विशेष अब यहाँ एक महिना घर भाडा अब उस हुँदैछ, म त्यो एक्सर्साइज गराउन जाँदैछु कि। ल ल, मसँग टाइम छैन, अहिले कुरा गरौँला यहाँ एक्सर्साइज उसमा के एक्सर्साइजको लागि। ल हुन्छ, राख। ओके। यो अल्छी गरेर त हुँदै हुँदैन यार, अब एक्सर्साइज सिकाउनु त जानु पर्यो। एक महिनाको घर भाडा फेरि हुन्छ भने त एक्सर्साइज सिकाउनै पर्यो। ओहो म्याडम छिटै आउनु भएछ त, म हल्का ढिला भयो क्या।
ए,
त्यो गरिराख्नु भएको छ? ल ठिक छ,
किन ढिला गरे?
म अलि छुटेछु क्या आज।
ए,
ल अब आज एकदम मजाले सिक्नुपर्छ होइन, मजाले एक्सर्साइज सिकाउँछु म, हजुरलाई पनि मजा आओस् मलाई पनि आओस् है।
अनि चाँडै आउँछु भनेर किन यति ढिला गरे हो त नि?
हल्का त्यहाँ उस भएको थियो कि।
टाइममा आउनु पर्यो भने होइन हिजै मैले।
अब हेर्नुहोस् है, यसरी गर्ने, यो गर्ने है। तपाईँको खुट्टादेखि एक्सर्साइज गराएको म टाउकैसम्म बनाउँछु। यो गर्ने, लाउनुहोस्, खुट्टा यस्तो गर्नुहोस्। हो ठिक छ नि। तपाईँको पेट, विशेष पेट घटाउनु पर्छ, यसलाई जुम्बा एक्सर्साइज भन्छ क्या म्याम। हेर्नुहोस् है, ल आउनुहोस्, जुम्बा।
जुम्बा। ल सुरु गरौँ न।
यो आउने है, यो आउने।
ल
तपाईँले अलिकति नाच्न पनि सिकाउँछु क्या म आज। ल आउनुहोस्, यो होइन, यो यो हो।
ल हुन्छ हुन्छ।
यो भइसकेपछि गर्नुहोस् त, म हेर्छु एकचोटि। अलि जान्नु भएन कि यसरी।
मान्छे एकचोटिमै सिक्छ होला त?
अरे ल आउनुहोस् आउनुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् खुट्टाको। ल आउनुहोस्, यस्तो आउनुहोस्, यस्तो आउनुहोस्, आउनुहोस् आउनुहोस्। हो
कति गाह्रो भयो त नि।
गाह्रो त हुन्छ नि म्याम, तपाईँको खै भुँडी, यो भुँडी घटाउनु पऱ्यो नि, के लाग्यो यो?
तपाईँको त्यो एक्सर्साइजले नघट्ला भनेर अर्कै खालको उस के
होइन चेक गर्नु पऱ्यो नि, भुँडी बोसो कति जम्या छ अनि कुन हिसाबले घटाउँदा घट्छ भन्ने कुरा त यहाँ छाम्नु पऱ्यो नि होइन।
अरू के गर्ने त नि?
ल आउनुहोस्, अब यो हान्ने म तपाईँलाई हात समाएर सिकाउँछु है। ल आउनुहोस्, तपाईँको यो हात सिधा राख्नुहोस् होइन, मुठी पार्नुहोस्, अनि यो हात यस्तो हो, यो जाँदाखेरि यो यता आउनु, यस्तो आउनुपर्छ होइन। यो नगर्नुहोस् त, भएन कि म्याडम। ट्याक्क यो गर्ने, यो जाँदाखेरि यो यहाँ आउनु पर्यो, अनि यो गयो, यो यहाँ आयो। हेर्नुहोस्, अझै सिकाउनु पर्ने भयो क्या हजुरलाई।
सिधै यसरी खेले नि त एउटै हो नि कुरो, किन यस्तो गर्नु पर्यो?
यो हेर्नुहोस् न के हुन्छ भने तपाईँको यो भाग छ नि, यो भागमा पनि बोसो जम्या छ क्या, अलि बोसो पग्लिन्छ। ल
जाडोले जम्यो होला नि।
सिधा बस्नुहोस्,
के गर्नु भयो?
सिकाएको म्याडम सिकाएको, या दिनुहोस् दिनुहोस्। हो
भयो।
भयो। ल अब तपाईँको यो पेटको एक्सर्साइज गरौँ है, सिधा बस्नुहोस्।
चट्ट बोसो सबै पगालिन्छ यहाँदेखि लिएर होइन। बोसो कति जम्या छ भन्ने कुरा चेक गर्छु है म। थकाइ लाग्यो जस्तो भयो। ल सिधा बस्नुहोस्, हात यहाँ राख्नुहोस्, जानुहोस्। हो जानुहोस्, अझै भएन, पर्खनुहोस्, यो हात पछाडि राख्नुहोस्। हो यसरी। ल यहाँ यसरी तपाईँ त्यो गर्दै जानुहोस्। मैले यहाँ छामेँ भने पेटको उस कटकट थाहा पाउँछु क्या मैले यसो गरेँ भने। ल जानुहोस्।
डाक्टर हो र तपाईँ?
अरे म्याडम, हजुरले सिक्दै जानुहोस् न, तपाईँको पेट एक महिनाभित्रमा जिरो फिगरमा झारिदिन्छु म।
जिरो मिटर नझार्नु मलाई।
जिरोमै झार्ने हो। हो जानुहोस्। अस्तिको भन्दा पेट अलि कम भयो जस्तो छ नि।
कम भयो, खाना कम खाइरहेको छु त्यही भएर
ल
गाह्रो भयो,
यहाँबाट यसरी सरल नहल्लिनुहोस्। ल जानुहोस्, अघि केही गर्नुहोस्, गर्नुहोस्, उठ्नुहोस्। हो
कति गाह्रो भयो।
जानुहोस् जानुहोस्। पेट घटाउनु छ म्याडम, गाह्रो त भइहाल्छ नि। भयो भयो, उठ्नुहोस्। सुटेर पनि गर्नुपर्छ, यहाँ गर्नुपर्छ होइन। तपाईँको पेट घटाउनको लागि म्याट लिएर आएको भए लिएर आउनुहोस् न है म्याट। मलाई पनि गरम गरम भयो।
म्याट लिएर आउने,
म्याट लिएर आउनुहोस्, मलाई पनि एकदम गर्मी भयो। यो
म्याटमा पनि एक्सर्साइज हुन्छ र।
सुटेर गर्नुपर्छ, उठेर गर्नुपर्छ। तपाईँको कपडा फोहोर लाग्ला भनेर मैले त्यो सोचेको नि म्याडम। एकदमै गर्मी छ कि,
ल म ल्याएर आउँ।
छिटो लिएर आउनुहोस्।
ल
ल आउनुहोस्, ल सुत्नुहोस्,
सुत्ने।
सुत्नुहोस्, सुत्नुहोस् म्याडम, यहाँ सुत्नुहोस् त। सुतेर पनि गर्नुपर्छ, एकदमै राम्रो हुन्छ होइन। आउनुहोस् आउनुहोस्, छिटो, ढिला नगर्नुहोस्।
ल
हो तपाईँको शरीर एक महिनामा पुरा मैले जिरो फिगर बनाइदिन्छु है।
जिरो फिगर चाहिँ नबनाऊ है, बुढोले गाली गर्नुहुन्छ क्या फेरि, धेरै लास्टै दुब्लो मान्छे भनेर हेला गर्नुहुन्न।
ल उठौँ, हात यहाँ राख्ने हो, अझ यसरी राखेपछि राम्रो हुन्छ कि। मैले राम्रोसँग छर्लङ्ग देख्न पाउँछु नि के एक्सर्साइज भइरहेछ भन्ने कुरा। सुत्नुहोस् म्याडम, उठ्नुहोस्। अब तपाईँले गाह्रो हुन्छ भने म हातमा सपोर्ट गरिदिन्छु होइन। ल सुत्नुहोस् त,
गाह्रो त मोटी मान्छेलाई भइहाल्छ नि।
भइहाल्छ नि। यो भुँडी यस्तरी घटाउनु छ, छर्लङ्ग राम्रो छ।
ल
ल उठ्नुहोस्। हो तपाईँको फिगर चाहिँ म जिरो फिगर बनाइदिन्छु क्या। हजुरको बुढाले पनि ओहो मेरो बुढीले धेरै एक्सर्साइज गरिछ भनेर खुसी हुनुहुन्छ।
जिरो फिगर चाहिँ बनाउनु हुँदैन है, बुढोले फेरि गाली गर्नुहुन्छ नि।
भनेपछि जिरो बनाउन पनि नहुने, तपाईँलाई बिचमा बनाइदिन्छु नि म, न मोटी न पातली। प्रियङ्का कार्कीको फिल्म हेर्नु भएको छ? प्रियङ्का कार्कीलाई देख्नु भएको छ होला नि, सेम त्यस्तै बनाइदिन्छु। ल आउनुहोस्।
हो र?
यो तपाईँको यहाँ पनि अलि धेरै बोसो जमाएर छ, ल आउनुहोस्।
पेटमा चेक गरिरहेको छु तपाईँको प्याक बन्छ कि बन्दैन। आउनु आउनु,
गाह्रो भयो यसरी त,
गाह्रो हुन्छ नि। ल तपाईँले गाह्रो हुन्छ कि? ल आउनुहोस्, यहाँबाट उठ्नुहोस् है, हात ल्याउनुहोस् न यता, यहाँ समात्नुहोस्। ल जानुहोस्, म यहाँ समातिदिन्छु, गाह्रो हुँदैन अब। हो
गाह्रो भयो, जाडो पनि भयो।
गाह्रो भयो है म्याम? हजुरको पेट कस्तो भयो? ए अलिकति कम भएछ नि। ल ठिक छ, तपाईँले यस्तो टाटो बनाउँछु म, यस्तो टाटो बनाउँछु तपाईँको बोसो आफै फट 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 पग्लिन्छ क्या।
हो र?
हो नि। ल आउनुहोस् फेरि। अब खुट्टाको है, खुट्टा पनि राम्रै हो। हो तपाईँको यहाँको बसो घट्छ कि यो भागको है। ल 1 2 3 4। हो यसरी हुन्छ नि। तपाईँको यो भाग छ नि, यो भागको बोसो सर्लक्कै निस्केर यहाँबाट जान्छ कि। यसो गर्नुहोस् त। हो सर्लक्क यो साइज बन्छ हजुरको। तपाईँको बुढा आउँदाखेरि तपाईँ न यता न उता बिचको बनाइदिन्छु म। ल उठ्नुहोस् अब,
यता न उता।
बिचको फिगर भने कि
ए मजा कति।
गर्मी भएको छैन? यो निकाल्नुहोस् न, नझट्केर जानुहोस् न म्याम।
ए हात नराख्नु न हौ, गाह्रो भयो।
होइन यहाँ हात राखेपछि बल्ल यहाँ थाहा हुन्छ नि त पेटको कुन भाग घटाउनु पर्ने हो भन्ने कुरा।
ए त्यस्तो खै मलाई लाग्दैन।
होइन म्याम, तपाईँ
हात पेटमा राखेर नि पेट घट्छ होला र?
घट्छ नि, तपाईँ गर्नुहोस् नगर्नुहोस्, तपाईँ जस्ता कतिपय मान्छेको मैले भुँडी घटाइसकेँ इन्डियामा बस्दा, अझै पनि इन्डियाबाट माग आउँछ त।
एक्सर्साइज गरेपछि पो घट्छ होला नि। ए हो र?
हो नि।
यताको अफिसको जागिर छोडेर त्यतै गए राम्रो कमाइ भइहाल्थ्यो नि।
होइन यो गर्न त झन् विशेष मजा आउँछ नि आउन त। म तपाईँको पनि विभिन्न किसिमले म भुँडी घटाइदिएर एक महिनाभित्रमा तपाईँलाई यस्तो बनाइदिन्छु म, तपाईँको बुढाले मात्रै होइन बाहिरको मान्छेहरूले पनि ओहो भनेर तपाईँले मन पराउन थाल्नेछन् कि।
बाहिरको मान्छे चाहियो होइन, मेरो बुढोले राम्रो गरे भइहाल्यो नि।
त्यही त, राम्रो त मैले पनि गर्छु नि म्याम,
के भन्नुभयो तपाईँले?
एक्सर्साइज गर्न भनेको नि। तपाईँले कुरा बुझ्नुहुन्न क्या अलि छिटै। ल ल भयो, ल उठ्नुहोस्, उठ्ने होइन घोप्टो पर्नुहोस्, पुसअप हान्ने अब, त्यसलाई भन्छन् भुटानी पुसअप।
यस्तो पनि हुन्छ र एक्सर्साइज? घोप्टो हो र?
आउनुहोस्, सर्लक्क
त्यस्तो कस्तो
यो गर्नुहोस्।
यस्तो
हो नि।
गाह्रो छ यस्तो त भ्याउँदैन।
अरे म्याडम भुँडी घटाउनु छ नि, गाह्रो त भइहाल्छ नि यार। यो टेक्नुहोस्, कुर्कुच्चा टेक्नुहोस्। अरे म्याडम हजुरलाई त मालिस गर्दा पो ठिक हुन्छ होला। छोड्नुहोस्, म देखाउँछु हजुरलाई कसरी गर्ने भन्ने कुरा। ठ्याक्क यहाँ आउने, यो टेक्ने नि, ठ्याक्कै यो टेकेर यो दिनुहोस् त, ल भन्नुहोस्।
अनि मलाई चाहिँ यो टेक भन्ने आएको छैन, टेक्ने सक्दैन हौ, सिकाउनु पर्यो।
तपाईँको यो हिसाबले पेट घट्दैन म्याडम। ल बस्नुहोस्,
अरू अरू सिकाउनु क्या,
म यहाँ समाइदिन्छु कि म समाइदिन्छु, हजुरले गर्नुहोस् त, नत्र भने तपाईँको पेट घट्दै घट्दैन नि। खुट्टा टेक्नुहोस् के, हो यसलाई सिधा यो टेक्नुहोस्, हो म समाइदिन्छु नि हजुरलाई। हजुरको काम छैन, पेट घट्दैन यो हिसाबले।
यस्तो खालको त मलाई मन परेन।
मन परेन तपाईँलाई म एक दिन रुममै लगेर सिकाउँछु कि, हजुरकै रुममै पनि एक्सर्साइज गराउन सक्छु मैले। सक्नुहुन्न त्यो गर्न? उठ्नुहोस् फेरि।
एकैचोटि सिकेर को हुन्छ र, भोलि सिकौँला यस्तो खालको है, हुँदैन?
हो नि, हो अब यही सिकाउँछु, हजुरले अर्को गर्न सक्नुहुन्न।
यो तपाईँको एक्सर्साइजले त मलाई त गर्मी भएर आयो भित्रैदेखि।
अझै कति गर्मी हुनु बाँकी छ, अझै टाटिन बाँकी छ, धेरै टाटिन बाँकी छ नि। स्टोरी यस्तो गर्दाखेरि झन् आनन्द हुन्छ तपाईँको हातको एक्सर्साइज भयो म्याम।
भयो, मलाई त तपाईँले एक्सर्साइज सिकाएको हो कि अर्कै केही सोचे जस्तो पो लाग्यो त।
तपाईँ पनि के कुरा गर्नुहुन्छ म्याम, तपाईँको यो विशेष भुँडी घटाउनलाई यो गरेको मैले, तपाईँले अर्कै सोच्नुहुन्छ क्या हो? त्यस्तै सोच्नुहुन्न क्या म्याडम, तपाईँले विशेष एक्सर्साइज गराइरहेको छु मैले, तपाईँले त्यो सोचेर हुन्छ?
भन्दा नि त्यस्तो त्यस्तो लाग्यो क्या, तपाईँ त अर्कै अलि नेगेटिभ पारामा छिरे जस्तो लाग्यो मलाई।
त्यो नेगेटिभ पारामा छिरेको होइन कि म्याडम, त्यस्तो नसोच्नुहोस् होइन। ल हेर्नुहोस्, सिधा राख्नुहोस्, सर सिधा राख्नुहोस्।
मेरो पनि एउटा साथी थियो क्या, त्यसको भुँडी पनि यति मोटो थियो कि त्यसले पनि घरमै मान्छे बोलाउँथ्यो एक्सर्साइज गर्न।
ए तपाईँको यो भाग पनि यस्तो बनाउनु पर्ने छ।
यो तरिकाभन्दा अर्कै तरिकामा सिकाइरहेको थियो, त्यसको भुँडी चाहिँ 4-5 दिनमा घटेको थियो।
हेर्नुहोस्,
तपाईँले त खै
तपाईँको 4-5 दिनमा कसरी घट्छ तपाईँले पनि हेर्दै जानुहोस्।
मेरो पनि
हेर्नुहोस् यो भुँडी कस्तो हुन्छ भन्ने कुरा।
मेरो 4-5 दिन हुन लाग्यो, केही हुने होइन। बुढो बेलुकी आएर कराएको कराइ गर्छ।
कराउन दिनुहोस् नकराउन दिनुहोस्, एक महिनापछि हेर्नुहोस् तपाईँको फिगर कस्तो हुन्छ भन्ने कुरा। सर यो सुन्नुहोस् न, तपाईँको यो भाग यहाँबाट काटेर भित्र जान्छ क्या,
सबै घर भाडा कोठाहरूको भाडाले सबै त एक्सर्साइज गरेर सिक, त्यो पैसा मलाई बरु चाहिँदैन, तेरो पेट घट्नु पर्यो भनेर भन्नुहुन्छ।
यो भाग पुरै काटिदिन्छ। हेर्नुहोस्,
अनि भाडा साडा नदिनु है, मलाई एक्सर्साइज मजाले सिकाउनु भनेको खै के हो
सिकाउँछु के हजुरलाई, यस्तो सिकाउँछु म भोलि तपाईँलाई, भोलि या पर्सि तपाईँले बाहिर रनिङमा लैजान्छु क्या। बाहिर रनिङमा गइसके यति राम्रो हुन्छ। अहिले यहाँ सिकेर बाहिर रनिङमा जानुपर्छ,
त्यो रनिङ भन्ने चाहिँ कहाँ पर्यो?
दौडिनुपर्छ। आज लैजाने थियो, फेरि तपाईँ दौडिन सक्नुहुन्न, खुट्टा सुट्टा फ्र्याक्चर बनाउनुहुन्छ कि भन्ने डरले यस्तो बनाउँछु हजुरलाई, यस्तो गराउँछु।
ए म दिउँसो चाहिँ यतै कतै आँगनतिर दौडिन सिक्छु, भोलि बिहानै जानुपर्छ।
यसो गर्नुहोस्, साँझमा पनि 1 घन्टा टाइम निकाल्नुहोस्, साँझमा पनि गर्नुपर्छ है।
ओके भइहाल्छ नि।
यसरी त हुँदैन। अनि कहिलेकाहीँ हजुरकै रुममा गएर पनि गर्नुपर्छ एक्सर्साइज, हुन्छ कि हुँदैन?
रुममा
रुममा पनि विशेष विभिन्न किसिमका एक्सर्साइजहरू हुन्छन् नि,
फेरि रुममा त गाह्रो पो हुन्छ त, बुढो आउन सक्छ एक्सर्साइज गरिरहेको बेला,
केही हुन्न, एक्सर्साइज सिकाउँदैछु भन्छु नि मैले, विशेष हो। भयो म्याम, भयो, आजलाई यति नै गरौँ है।
हो र?
हो नि, कि अझै गर्ने भने भन्नुहोस्,
खै गरौँ कि नगरौँ?
एकचोटि गर्नुहोस् न। ल म्याम, त्यसो भए हजुरलाई म एउटा लास्ट टिप दिन्छु, तपाईँले गर्न सक्नुहुन्छ होइन। एकदम तपाईँलाई गर्दा पनि मजा आउने अनि मलाई गराउँदा पनि मजा आउने एकदम है, त्यो हिसाबले गर्नुपर्छ।
हुन्छ।
यहाँ कुर्सी सुर्सी छैनन्, कुर्सीको व्यवस्था गरौँ भने ल आउनुहोस्, कुर्सी यसैले कुर्सी मान्नुहोस्, यहाँ आउनुहोस् त। हो आनन्दले है, एकदमै सजिलो हुन्छ यो, हजुरलाई पनि सजिलो हुने तरिकाले। ल जानुहोस् पछाडि। तपाईँको यो पेटले असर पर्ने गरी गर्नुपर्छ कि। हो, एकदम इन्टरनेसनल खालको हो नि। हजुरलाई गराउँदा गराउँदै मलाई अलिक जाडो जाडो होला जस्तो भयो कि। अप्ठ्यारो भयो भने यहाँ हात राख्नुहोस् न, यहाँ हात राख्दा पनि एकदम सजिलो हुन्छ। हो हो, आउनुहोस्, अझै आउनुहोस्, अझै नजिक आउनुहोस्। हो म्याम, अलि यता आउनुहोस् न। हो, यसरी आउनुपर्छ। ल भयो म्याडम, आजलाई भयो होइन, उठ्नुपर्छ।
होइन, के गर्नु भयो?
कहाँ एक्सर्साइज गर्दा गर्दा एकदम पावर बढिरहेको छ क्या। सिधा उभिनुहोस् त।
मलाई सिकाउने को भने हजुर?
खै अब तपाईँको चेक गरौँ ठिक छ कि छैन। यहाँ पनि एकदम उस भइरहेछ, यता पनि है, यो पनि साह्रो साह्रो भइरहेछ। एक्सर्साइजको असर केही हुँदैछ।
के गर्नु भएको?
तपाईँको शरीर चेक गर्दैछु एक्सर्साइजले कहाँसम्म असर पुऱ्यायो भन्ने कुरा।
असर पुग्छ र?
यहाँ पनि साह्रो साह्रो भइरहेछ, एकदम मजाको साह्रो साह्रो भइरहेछ म्याम। यहाँ पनि बन्दैछ शरीर। ल ठिक छ म्याडम, एकदम शरीर बन्दैछ। साँझ पनि समय निकाल्नु होला एक घन्टाको लागि, अनि साँझ फेरि गर्नुपर्छ। बिहान साँझ बिहान साँझ गर्दै गइयो भने एकदम तपाईँको शरीर फिगर हुन्छ। मेरो हेर्नुहोस् न केही छैन। ल म्याम हुन्छ है,
जाने हो र?
जान्छु जान।
यो उठा ल जानु पर्यो। अहिले बुढो आएर फेरि कहाँ के अछाएको रहेछ यहाँ भनेर मार्नुहुन्छ।
लिनुहोस् म्याम हजुरको। ल भोलि सिक्ने है। ल ल आउनुहोस्।
ल।